अब यो लगातार हामीले एक्सपो गर्दै आएका छौँ, यहाँहरू सबैलाई विदितै छ। यो 10औं संस्करणमा पुगेका छौँ। नेपालमा औषधि कसरी बन्छ, औषधिको गुणस्तर कसरी कायम हुन्छ, यो विकास कसरी हुन्छ, यो प्रविधि कस्तो कस्तो खालको प्रविधि आएको छ, हिजोको दिनमा कसरी औषधि बन्थ्यो र आज कुन कुन प्रविधिहरू भित्रिएको छ, विश्व परिवेशमा नयाँ प्रविधिहरू कसरी बनेका छन् र नेपालको विश्व परिवेशमा जुन खालको चाहिँ प्रविधिहरू उपयोग भइरहेका छन् त्यही उपयोग गरेर हामीले नेपालमा पनि औषधि बनाइरहेका छौँ भन्ने कुराको सन्देश दिनको लागि हामीले सधैँ यो एक्सपो आयोजना गर्छौँ। यो एक्सपोमा पार्टिसिपेट हुने 90% एक्जिबिटरहरू विदेशी हुनुहुन्छ र योचोटिदेखि हामी नेपाली कम्पनीहरू पनि धेरै रूपमा पार्टिसिपेट हुने, पहिलाभन्दा बढी मात्रामा पार्टिसिपेसन हुने र सँगसँगै अब यो देशमा भएको आयुर्वेद उद्योगलाई पनि हामीले सँगै पार्टिसिपेसन गर्ने केही स्टलहरू उहाँहरू पनि बसोस्, किनभने औषधि बनाउने भने समग्र क्षेत्रलाई नेपाल औषधि उत्पादक सङ्घले नै अगाडि लिएर जानुपर्छ भन्ने हाम्रो धारणा पनि छ। त्यसै अनुरूप हामीले उहाँहरूलाई पनि पार्टिसिपेट गराएका छौँ। यो प्रविधि मैत्री छ, औषधि नेपालमा विश्वास छैन कतिलाई, नेपालमा औषधि चाहिँ यसरी बन्न सक्छ, नेपालमा के हुन सक्छ, नेपालमा के बन्न सक्छ भन्ने खालको धारणालाई नेपाल औषधि उत्पादक सङ्घले चिर्दै नेपालले पनि विश्व परिवेशमा भएको टेक्नोलोजीहरू प्रयोग गरेर यो देशमा नै सरल रूपमा औषधि बनाइरहेको छ। यो देशमा औषधि बनाउनको लागि विज्ञको कमी छैन। यो देशमा भएको हाम्रो रेगुलेटरी अथोरिटी पनि, औषधि व्यवस्था विभाग पनि विश्व परिवेशमा भएको अन्य निकायभन्दा कमजोर छैन, बलियै छ र यो देशमा हामीले औषधि सजिलै बनाउन सक्छौँ र यो देशलाई औषधिमा हामी आत्मनिर्भरतर्फ उन्मुख गर्न सक्छौँ भन्ने म्यासेजको लागि पनि हामीले सधैँ यो एक्सपो गरिरहेका छौँ। म तपाईँहरूलाई विश्वस्त गर्न चाहन्छु, तपाईँहरू मार्फतबाट तपाईँहरूले आफैले पनि पक्कै पनि भिजिट गरिहाल्नुहुन्छ एक्सपो। चुनावको मुखमा छ एक्सपो, अलि हामीलाई म्यानेज गर्नलाई केही अप्ठ्यारो छ, तर अप्ठ्यारोको बावजुद पनि यो हामीले देखाउनु पर्नेछ, हाम्रो देशको लागि पनि देखाउनु पर्नेछ, हामी औषधि उत्पादकको लागि पनि देखाउनु पर्नेछ र यो देशमा केही गर्न सकिन्छ भन्ने कुराको लागि प्रमाणित पनि गर्नुपर्नेछ। यसमा म सबै हामीसँग फार्मेसी प्रोफेसनमा भएका सम्पूर्ण कलेजहरू, फार्मेसी प्रोफेसनमा रहनुभएका सम्पूर्ण अन्य अन्य व्यवसायमा लाग्नुभएका साथीहरू सबैले खुला मनले आएर यहाँ भिजिट गरेर ज्ञान लिनको लागि पनि म विशेष अनुरोध गर्दछु। हामीले यसै दौरानमा विभिन्न प्रविधिको टेक्निकल सेसनहरू पनि राख्छौँ।